नमस्कार सम्पूर्णमा। र मैले तपाईहरुलाई भनेको थिएँ है, सुन्तला रोपेको म भिडियो ल्याउँछु र डिसेम्बरको फर्स्ट विकमा चाहिँ रोप्छु भनेको थिएँ। तर मेरो अस्ति खुट्टा अलिकति है बिग्रेको कारणले चाहिँ अब चाहिँ निकै ठिक भएर चाहिँ म आज है जनवरीको फर्स्ट विकमा रोप्दैछु र एक महिना ब्याक भयो, तर पनि केही पनि छैन। र मैले यहाँ खाल्टा तयारी गरिसकेको छु, यहाँ मल यी पाएको मल लगाइसकेको छु र ऊ पर पनि छ तिनवटा यहाँ पाएको मल। र यो चाहिँ हिउँदमै रोपेको सुन्तला पनि यहाँ देख्न सक्नुहुन्छ ठुलो झ्याङ। र मैले चाहिँ यति कति बेला रोप्छु भनेदेखि अब चाहिँ यो रोप्नुको कारण चाहिँ यो चाहिँ सुसुप्त अवस्थामा छ। अब यति बेला रोप्नुको कारण चाहिँ यो एकदमै यो चाहिँ के हुन्छ, यति बेला त राम्रोसँग सर्छ। हिउँदमा सुन्तला रोप्छ र भन्ने प्रश्नहरू गर्दाखेरि, किनकि मैले यो हिउँदमै रोप्नुको लागि चाहिँ यसरी पटिङ गरेको हो। र यहाँ देख्नु सक्नुहुन्छ यो चाहिँ न्यु सेलर हो, यहाँ पोथ्रे, यहाँ हेर्नुहोस् झ्याङ, यो पोथ्रे हो। अब मैले यो किन रोपेँ भन्दा यो अहिले सुसुप्त अवस्थामा छ, यो अहिले यो पाउला हालेको छैन। यो जस्तो गरम चढ्छ त्यसरी नै मजाले पाउला हाल्छ। यो चाहिँ फाइदा हेरेको मैले है। यहाँ देख्नु सक्नुहुन्छ। अब यसलाई हामी रोप्नेछौँ। यो खाल्टा मैले चाहिँ अब रेडी गरिसकेको, मल हालेर फिटेर पनि रोपिसकेको है। अब रोप्नुलाई तयारी गरेको छु। यहाँ देख्नु सक्नुहुन्छ। अब यो चाहिँ यहाँ हेर्नुहोस् त जराहरू एकदमै यो न्यु सेलरको जरा चाहिँ यस्तो हुन्छ है। यो झ्याङै हेर्नुहोस् त, यी काँडा धेरै हुन्छ। यी काँडा चाहिँ एकदमै नुकिलो हुन्छ, एकदम तिखो है। यहाँ देख्नु सक्नुहुन्छ। आज तिनवटा चाहिँ रोप्छु। यो एकदमै अत्तालेर रोप्ने होइन यो, किनकि जङ्गली बिरुवा रोप्ने होइन, यसलाई चाहिँ एकदमै सोचेर सम्झेर रोप्नुपर्छ। र मैले चाहिँ यो यी ढोक्री यहाँ हेर्नुहोस् है, यी यहाँ कति रहेछ जरा, यहाँ देखाइदिउँ। यी यहाँ हेर्नुहोस् है जरा, यी न्यु सेलरको चाहिँ यस्तो हुन्छ यी जरा। यहाँ हेर्नुहोस् नि। अब चाहिँ यसलाई यी यहाँ हेर्नुहोस् नि कति मजाले हेर्नुहोस् त। अब यो ढोक्री पनि प्रयोगमा आयो, मैले नफुटाइकन रोपेँ। यी हेर्नुहोस् है, कति सजिलो हेर्नुहोस् त। यो चाहिँ मैले भविष्यको आउनेवाला अब है मेरो घरको जो सदस्य हुन्छ उनीहरूको लागि चाहिँ सुन रोपिदिँदैछु है। यो अहिले नै नफल्ला, 7-8 साल पछि यो अवश्य फल्नेछ। यहाँ हेर्नुहोस् त यी। र देख्नु सक्नुहुन्छ यी यहाँ हेर्नुहोस् नि, न्यु सेलरको चाहिँ यस्तो हुन्छ पटमा रोपेको, र हामीले चाहिँ यस्तो हुन्छ। यो चाहिँ मेरो धेरै अनुभव है। म यो कुरोमा नपढे पनि म चाहिँ पढेर अनुभव भएको, म यो कुरो पढेको छुइनँ होइन, यो कुरो लिएर पढिनँ मैले। अब यहाँ हेर्नुहोस् त, अब यो जस्तो गरम चढ्छ यो त्यस्तै राम्रो भएर जान्छ। र अबको है 10-15 वर्ष पछि चाहिँ अब मेरो छोरा नाता नातिनीले चाहिँ यसको फल चाहिँ अवश्य उपभोग गर्छ यसको होइन। त्यसको लागि चाहिँ मैले रोपिदिएको होइन। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् कति राम्रो, यहाँ हेर्नुहोस् न लोभ लाग्दो। यहाँ हेर्नुहोस् नि, हो यो लोभ लाग्दो छ। र यहाँ देखाइदिउँ त,
हामी पनि फल खानुपर्छ नि हामी कहाँ अन्त।
यहाँ हेर्नुहोस् है। र म चाहिँ किन यो घोडा टेकेर भन्दाखेरि मेरो चाहिँ स्पाइनल कर्ड चाहिँ इन्जुरी भएको छ होइन पहिल्यै अब है, त्यसको कारणले चाहिँ अब साह्रै अब घोप्टेर ज्यादा काम गर्नु हुँदैन, र पनि म काम चाहिँ गर्छु गर्छु है। यसरी फिट्नु पऱ्यो मल चाहिँ,
हामी सरेर भयो।
जसरी भए पनि काम गऱ्यो भने भएन तिम्रो लागि। यहाँ हेर्नुहोस् है, म चाहिँ मजा लाग्छ काम गर्ने। फिटियो मल। अब हेर्नुहोस् त कति, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है रोपाइ यस्तो छ, यसो यसो। यहाँ हेर्नुहोस् है,
खाल्टा सानो भयो जस्तो लाग्यो म त।
होइन ठिक छ, यसको जति क्यापासिटी छ। अब लास्ट एउटा छ है, र यसलाई पनि म रोप्नेछु। अब यो अन्तिम छ है एउटा। अब यो ढोक्री पनि काम लाग्यो, नफुटाइकन निकाल्नु पर्यो। फेरि अर्को चरणलाई फेरि यसरी काम गर्नुपर्छ है। अब यसलाई पनि म निकाल्ने छु है।
र एउटा कुरो याद गर्नुहोस्, रोप्नु अघि चाहिँ हामीले यो पटमा चाहिँ पानी लाउनु हुँदैन र बाङबुङ झर्छ है। यसलाई चाहिँ एकदम रुखो राख्नुपर्छ यसरी नै, र चाहिँ यसरी निकाल्न सकिन्छ है। यहाँ देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, अब म यो पल्लोपट्टि लाँदैछु। अब चाहिँ अरू यो जग्गामा चाहिँ के लाउँछु, कोपी लाउँछु अब चाहिँ। र तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ राख्दैछु है। यहाँ बुढियाले मौरी फार्म पनि देखाउँदैछ। अब यहाँ मौरी पनि हुन्छ है, सबै गर्नेछु है बिस्तारी। यहाँ हेर्नुहोस् है, ए हाते काँटा त हाते काँटा भनेको चाहिँ यो है, यो अर्थवार्म चाहिँ हुनैपर्छ। यो चाहिँ हाम्रो लागि चाहिँ एकदम राम्रो हो। यहाँ देख्न सक्नुहुन्छ है।
हाम्रो बाटो त यस्तो छ है, भिरालो।
यहाँ देखाइदिउँ त। ल यसरी रोपिसक्यौँ है। यो पहेँलो किन भएको भनेदेखि चाहिँ यसको मल सकिसकेको, यो पटमा भएको, र फेरि हत्तै आउनेछ है। यहाँ हेर्नुहोस् है, अब रोप्नु सुरु गरेको। ल त तपाईँहरूले पनि यसरी रोप्नुहोस् है। सुन्तला अबको 10-15 वर्षमा यसले फल्नेछ, किनकि यसलाई लगातार हेरचाह चाहिँ गर्नुपर्छ। अब बारीमा लगाएपछि हेर्नुहोस् त, यी सुन्दर देखेको यहाँ देखाइदेऊ त। यहाँ हेर्नुहोस् त,
तिन झ्याङ।
बिस्तारै दिने, अब यो अहिले अत्ताले रोप्नु हुँदैन है। लु ल, अब चाहिँ म यहाँ हेर्नुहोस् है, आलु पनि यति दामी भएको छ। ऊ मेरो क्यामेराम्यान